Good morning everybody. An application for leave, छुट्टीको लागि निवेदन कसरी लेख्ने सबैभन्दा सजिलो फर्मेट लिएर आएको छु। तपाईँहरूले यो फर्मेट याद गर्नुहोला। सबैभन्दा पहिले टु, त्यसपछि कसलाई लेख्नुहुन्छ त्यसको नाम यहाँ लेख्नुहोला हैन, the principal वा the class teacher हैन, अब the head master कसलाई लेख्नुहुन्छ त्यो यहाँ लेख्नुहोला हैन। अनि त्यसपछि त्यो प्रिन्सिपल कुन स्कुलको कुन कलेजको त्यसपछि यहाँ नाम लेख्नुहोला त्यसको, श्री शारदा सेकेन्ड्री स्कुल हरिनगर 4 सुनसरी। अनि त्यसपछि कहिले लेख्नुहुन्छ तपाईँहरूले यो एप्लिकेसन, अब जुन दिन यो एप्लिकेसन लेख्नुहुन्छ त्यसको डेट तपाईँहरू फुल डेट यहाँ लेख्नुहोला हैन। अनि त्यसपछि सब्जेक्ट अब के को लागि तपाईँहरूले लेख्नुहुन्छ, जस्तै लिभको लेख्दैछु भने सिधा लिभ लेख्दा हुन्छ हैन। त्यसपछि कसलाई लेख्नुहुन्छ हैन, त्यसपछि यहाँ सर अर म्याडम लेख्नु होला हैन, यसरी गरेर लेख्नु होला। त्यसपछि मोस्ट रेस्पेक्टफुल्ली यो सबैमा कमन हुन्छ। त्यसपछि तपाईँहरूको कुन समस्या हो, I beg to state that the marriage ceremony of my elder sister comes off on the 10th of March 2025, so I will be unable to attend my class from March 9th to 12th. त्यसपछि तपाईँहरूले यहाँ यो डेटलाई तपाईँहरूले चेन्ज गर्न सक्नुहुन्छ र अरू तपाईँहरूले सेम लेख्दा हुन्छ। त्यसपछि therefore I request you to be kind enough to grant me leave for 4 days as mentioned above. I will be obliged to you for this. अनि यो तपाईँहरूले सबैमा सेम लेख्नु होला है। कुनै पनि निवेदन लेख्नुहुन्छ भने यति तपाईँहरूले लास्टमा लेख्नु होला। अनि यहाँ तपाईँहरू कति दिनको लिनुहुन्छ यो तपाईँहरूले 4 days, 2 days, 3 days के छ तपाईँहरूले आफ्नो आवश्यकता अनुसार यहाँ लेख्नु होला। अनि त्यसपछि your obedient यहाँ पुपिल वा नेम लेख्दा पनि हुन्छ। अनि त्यसपछि क्लास रोल कन्ट्याक्ट नम्बर लेख्दा छ भने दिनु होला, छैन भने नदिँदा पनि हुन्छ। अनि यो तपाईँहरूले राम्रोसित याद गर्नु होला यो फर्मेट।